सम्यप्रास नदीको तटमा पुग्नुहुन्छ। अनेक प्रकारका पुराणहरू रचना गर्दै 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 जानुहुन्छ। त्यहीँनिर नारद ऋषिका ज्ञानका माध्यमले यो भागवत महापुराणको पनि रचना गर्नुहुन्छ। भागवत परिपूर्ण हुन्छ। द्वादश स्कन्ध 335 अध्यायले भरिपूर्ण भएको यो भागवत रचना गर्नुहुन्छ। भागवत भगवानको। अब भागवत रचना हुन्छ, फेरि विचार गर्नुहुन्छ आशीर्वाद चाहियो, के गर्ने? जानुहुन्छ भागवतलाई लिएर सरासर वैकुण्ठमा। वैकुण्ठमा गएर भगवान नारायणलाई बिन्ती गर्नुहुन्छ, भगवान मैले हजुरका लीलाले भरिपूर्ण भएको यो अत्यन्त परमहंसको संहिता रचना गरे। भगवता प्रोक्तम भागवतम। यहाँ जति पनि वाणी छन् हेर्नुहोस्, आजबाट हामी 7 दिनसम्म यही भगवानका वाणीहरू श्रवण गर्छौँ। हरेक शब्द शब्द के हुन्? भगवानका वाणी हुन्। भगवानले भन्नुहुन्छ, प्रभु हजुरका लीला छन्, हजुरका महिमाले भरिपूर्ण भएको यो ग्रन्थ हो, हजुरले आशीर्वाद प्रदान गरी बक्सियोस्। त भगवान नारायणले आशीर्वाद दिनुहुन्छ। सँगै हुनुहुन्छ माता महारानी लक्ष्मी। वेदव्यासले भन्नुहुन्छ, माता हजुरले पनि त आशीर्वाद दिनु पर्यो नि, किनभने कलिकालमा केवल लक्ष्मीका पछि मात्रै सबै लाग्छन्, हो कि होइन? घरमा कसैले पसल होस्, घर होस्, अरू कुनै देवतालाई चिनेको छैन भने पनि लक्ष्मीलाई चिनेको हुन्छ सबैले, हुन्छ कि हुँदैन? सबैले चिनेको हुन्छ। कहीँ ठाउँ नभए पनि एउटा खोपामा भने पनि लगेर लक्ष्मी मातालाई चाहिँ लगेर राखेको हुन्छ मान्छेले। किन? सबैलाई चाहिएको छ धन, सबैलाई चाहिएको छ मान, सबैलाई चाहिएको छ प्रतिष्ठा। भन्नुहुन्छ वेदव्यासीले, माता हजुरले पनि आशीर्वाद प्रदान गर्दै बक्सियोस्। हजुरको आशीर्वाद नभइकन कलिकालमा कसैले पनि सुन्नेवाला छैनन्। यदि हजुरको आशीर्वाद मिल्यो भनेदेखि कलियुगमा पनि सुन्छन् सबैले। धन मिल्छ रे, मान मिल्छ रे, अरे सम्मान मिल्छ रे भनेपछि कसले नसुन्नु? माताले भन्नुहुन्छ, भगवानले भन्नुभएको भागवत भगवता प्रोक्तम भागवतम। अब मेरो त न लीला छ न मेरो महिमा छ, मैले किन आशीर्वाद दिने? हेर्नुहोस् वेदव्यासी कस्तो हुनुहुन्छ, सारा वेद वेदान्त सबमा निपुण हुनुहुन्छ। विचार गर्नुभयो वेदव्यासीले, भगवता प्रोक्तम भागवतम भगवत्या प्रोक्तम भागवतम। अब भगवानको वाणी मात्र होइन, भगवतीको वाणी पनि यो भागवत हो। माताले भन्नुहुन्छ मलाई त्यस्तो जबरजस्ती चाहिँदैन, जबरजस्ती मिलाएर हुन्छ र मेरो के छ त्यहाँ? त वेदव्यासीले विचार गर्नुभयो, अब भागवत त छँदै थियो, अगाडि लक्ष्मीलाई पनि राखिदिनु भयो। श्रीमद्भागवतम, श्रीमद्भागवत महापुराणम, यसरी नामाकरण भयो। आज हामी नामाकरण हेर्नुहोस्, यसको अर्थ मात्रै बुझ्छौँ। सबैभन्दा पहिला श्रीबाट शुभारम्भ गर्नुभएको छ। श्री भनेको के हो? श्री भनेको लक्ष्मी हो। के हो? लक्ष्मी हो। हेर्नुहोस्, अब मद भनेको भण्डार, श्रीको भण्डार, लक्ष्मीको भण्डार, लक्ष्मीको कृपाको भण्डार। यो भागवत जसले श्रवण गर्नुहुन्छ भने भागवत श्रवण गर्ने मानिसलाई कहिल्यै पनि धनको कमी हुँदैन। हेर्नुहोस् है, 7 दिनसम्म हामीले भागवत श्रवण गर्यौँ भने, 7 दिनसम्म यसरी बसेर यहाँ बसेर सत्सङ्ग श्रवण गर्यौँ भने सबैभन्दा पहिला के मिल्छ? धन मिल्छ। घरमा हेर्नुहोस् अशान्ति छ, घरमा वैमनस्यता छ, घरमा अशान्त छ, झगडा भइरहन्छ, क्लेश भइरहन्छ भने 7 दिनसम्म भागवत श्रवण गर्यौँ भने के हुने रहेछ? त्यो अशान्ति बिस्तारै शान्त हुँदै जाने रहेछ, घरमा शान्त वातावरण कायम हुने रहेछ। श्री भनेको राधा, श्री भनेको धन, श्री भनेको वैभव। अब धनको भण्डार, वैभवको भण्डार, राधा रानीको कृपाको भण्डार। अब के छ? चारवटा अक्षरहरू छन् है, भागवत चारवटा अक्षरहरू छन्। सबैभन्दा पहिलो अक्षर हो भा। भा भनेको के हो? भक्ति हो। हेर्नुहोस्, भा भनेको भक्ति, ग भनेको ज्ञान, प भनेको वैराग्य। भक्ति, ज्ञान र वैराग्यद्वारा हामी यो संसारमा जन्म लिएर आएको जीवात्मालाई जसले यो भवरूपी संसारबाट पार तारिदिनुहुन्छ त्यो नै हो भागवत। भागवत भगवानको। अब महापुराण भनेको जति श्रवण गर्दै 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 गयो, जति सुन्दै गयो झन् झन् सुनौ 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 लाग्ने भएर यसलाई के भनिन्छ? महापुराण भनिन्छ। पुरा अघि नवम नवम एकचोटि सुन्नुभयो फेरि नयाँ लाग्छ, अर्कोचोटि सुन्दाखेरि झन् नयाँ लाग्छ। त जति सुन्दै गयो त्यति नै नयाँ नयाँ नवनीत समान प्रतीत हुने भएर यसलाई के भनिन्छ? पुराण भनिन्छ। अझ सबैको 5वटा 7वटा लक्षण छन्, तर भागवतको 10वटा लक्षण भएको हुनाले यसलाई के भनिन्छ? महापुराण भनिन्छ। भागवत भगवानको
जय जय।
हरे भावनेको भक्ति रस गभनेको ज्ञान,
भनेको भक्ति रस गभनेको ज्ञान,
आभनेको भक्ति, भागवत सुन्ने जति पर्दैन जनमन।
भवनेको भक्ति रस गभनेको ज्ञान, भागवत सुन्ने जति पर्दैन जन्मन।
भवनेको भक्ति रस गभनेको ज्ञान,
भागवत सुन्ने जति पर्दैन जन्मन।
भागवत भगवानको
ए
भवनेको भक्ति रस गभनेको ज्ञान,
भागवत सुन्ने पर्दैन जन्मन।
जति भवनेको भक्ति रस
भागवत सुन्ने जति पर्दैन जन्मन। भवनेको भक्ति रस भनेको ज्ञान, भागवत सुन्ने जति पर्दैन जन्मन। ए भवनेको भक्ति रस भनेको ज्ञान, भागवत सुन्ने
जति पर्दैन जन्मन।
भवनेको भनेको भागवत सुन्ने जति पर्दैन।
भक्ति रस ज्ञान,
ए भागवत सुन्ने जति पर्दैन, हो भागवत सुन्ने जति पर्दैन जन्मन।
धनं पौत्रांस्तथा दारान् वाहनादि यशो गृहान् अशापत्न्यं च राज्यं च दद्याद् भागवती कथा। यदि हामीले भागवत श्रवण गर्यौं भने के के मिल्छ हेर्नुहोस् है। सबैभन्दा पहिला फलश्रुति वर्णन गर्दै हुनुहुन्छ। हामीले प्रेम भावले यो 7 दिनसम्म यो श्रीमद्भागवत महापुराणका कथालाई श्रवण गर्यौं भने संसारमा हामी सबैजना केसँग डराउँछौँ? मृत्युसँग डराउँछौँ। म मर्नु पर्छ, म संसारलाई छोडेर जानुपर्छ भन्ने डर सबैलाई हुन्छ। हुन्छ कि हुँदैन? अझ बुढेसकाल लाग्दै जाओस् है, बुढेसकाल लाग्दै गएपछि झन् धेरै डर हुन्छ अरे। हेर्नुहोस्, अब चाहिँ मेरो पनि पालो आउन लाग्यो भन्ने डर हुन्छ अरे है। अब किनभने अरू आफूभन्दा तलका सबै गइसके, अब त मेरै पालो हो भनेपछि सबैभन्दा बढी डर कसको हुन्छ? मृत्युको हुन्छ। यदि भागवत प्रेम भावले श्रद्धाका साथमा 7 दिनसम्म भागवत कसैले सुन्छ भने त्यो मृत्युको डरबाट, मृत्युबाट जुन भय छ, म मर्छु भन्ने जुन भय छ, त्यो भय नाश भएर जान्छ। संसारमा अनेक प्रकारका शास्त्रहरू छन्, सबै शास्त्रको सार भनेको भागवत हो। धनं पुत्रांस्तथा दारान्, यदि भागवत प्रेमले श्रवण गर्यो भने धन सम्पत्ति मिल्छ, पुत्र सन्तान सन्ततिमा राम्रो हुँदै जान्छ, शाखा सन्तान बढ्दै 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 जान्छ, धन सम्पत्ति मिल्दै जान्छ, सारा वैभव संसारमा मिल्ने सारा कुरा मिल्छ र अन्तिममा पनि भगवानमा मन लाग्छ। त्यो भएर 7 दिनसम्म जति काम छ भने पनि धन्दा छ। हेर्नुहोस्, सबै व्यस्त छौँ हामी, सबै छैन, कति धेरै व्यस्त छौँ। जस्तो सुकै जे सुकै छ भने पनि सबै छोडेर केवल भागवत श्रवण गर्नुपर्छ। भागवत भगवानको, सच्चिदानन्द भगवानको।